नमस्ते, गुड इभिनिङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई आज 149औं दिनको बेलुका 5 बजेको अपडेटमा फेरि पनि स्वागत छ। जय देश जय खेल। दर्शकबिन, लागौँ अब आजको अपडेटतिर। आज यो बेलुका 5 बजेको अपडेटमा यहाँहरूलाई मैले जानकारी गराएँ दर्शकबिन, जुन हामीहरूले बिहान चाहिँ ब्लक बीमा चाहिँ आज फाइनल ढलान हुने भनेर जानकारी गराएका थियौँ भने आज ब्लक बीमा चाहिँ ढलान हुन सकेन। बुम मेसिन बिग्रेको कारणले, बुम मेसिनको पम्प बिग्रेको कारणले गर्दा मर्मत कार्य भइरहेको र अहिलेसम्म चाहिँ बनि नसकेको अवस्था छ भने अब मौसम पनि घरि पानी पर्ने घरि घाम लाग्ने भइरहेको कारणले गर्दा आज बी ब्लकमा चाहिँ ढलान हुन सकेन भने दर्शकबिन अब भोलि बिहानैदेखि चाहिँ बी ब्लकको अन्तिम ढलानको काम अगाडि बढ्नेछ। साथै ए ब्लकमा चाहिँ माटो फिलिङको काम भइरहेको र माटो फिलिङको कामले एकदमै तीव्रता लिएको देख्न सक्छौँ हामीहरूले। आज चाहिँ एकदमै बबाल माटो फिलिङको काम भइरहेको र सकिनै थालिसकेको छ। अब यो सँगसँगै अब माटो फिलिङ भइसकेपछि यसको लेभलिङको काम पनि सँगसँगै भइरहेको र अब यसमाथि चाहिँ इँटा लगाएर त्यसपछि दर्शकबिन एउटा सोलिङ ढलान हुनेछ र त्यसपछि यो ए ब्लकमा पनि अनि इँटा बाँध्ने काम, डबल जाली बुन्ने काम सुरु हुन्छ भने आज ब्याडलक बिहानैदेखि चाहिँ मेसिन ठिक भएको भए, मेसिनले काम दिएको भए, मेसिन चलेको भए, बुम मेसिन चलेको भए बी ब्लकको ढलान यति बेलासम्म आधीभन्दा बढी सकिन्थ्यो भने दर्शकबिन आज बुम मेसिन बिग्रेको कारणले गर्दा चाहिँ यो बी ब्लकमा ढलान हुन सकेन भने सी ब्लकमा चाहिँ ढलान सम्पन्न भइसकेसँगै फर्मा निकाल्ने काम पनि अब सकिनै लाग्यो। दुई चारवटा कलममा मात्र देख्न सकिन्छ भने अहिले सबैभन्दा बढी काम देखिएको भनेको चिल्ल्याउने काम, ड्रिलिङको काम र लेआउटमा पोइन्ट दिने काम चाहिँ ब्लक डीमा भएको देख्न सकिन्छ भने यो सँगसँगै कुर्सी राख्नुको लागि अहिले एकदमै योग्य भनेको एफ, ई र डी ब्लक चाहिँ भइसकेको छ भने यिनीहरूमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढलान सम्पन्न ब्लकहरूमा यो लेआउट, कुर्सी लेआउटको लागि पोइन्ट पनि दिइसकेको छ भने अब कुर्सी सुनौली नाकाबाट हाम्रो त्रिवी क्रिकेट मैदानको प्राङ्गणमा पुग्ने बित्तिकै फिटिङ र जडानको काम चाहिँ धमाधम हुनेछ। अहिले कुर्सी फिटिङ र जडानको काम भने भइरहेको छैन र पुरानै कुर्सीहरू, जडित कुर्सीहरूको एउटा सुन्दर र आकर्षक दृश्य देख्न सक्छौँ भने रेलिङको काम पनि निकै भइसकेको र रेलिङले पनि एउटा सुन्दर आकर्षक दृश्य दिइसकेको देख्न सक्छौँ हामी 149औं दिनको बेलुका 5 बजेको अपडेटमा। यो ढलान सम्पन्न भए सँगसँगै कुर्सीहरू जडान सम्पन्न भए सँगसँगै हामीहरूले एउटा सुन्दर आकर्षक सूर्यमुखी फुलको दृश्य देख्न सक्छौँ कुर्सीहरूको डिजाइनद्वारा, डिजाइन मार्फत। यो हो हाम्रो फ्लड लाइटको हाइमास्ट पोल। दर्शकबिन, यो 45 मिटरको हाइमास्ट पोल यो फाउन्डेसनको छेउमै बसिरहेको छ भने यही फाउन्डेसनमा जडानको लागि प्रतीक्षामा हामीहरू पनि छौँ भने सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरू हामी सबैजना यही फाउन्डेसनमा यही हाइमास्ट पोल जडान कहिले हुन्छ भनेर पर्खिरहेका छौँ भने अब जुन इन्डियाबाट आइरहेको 3वटा अर्को पोलहरू छ त्यो पोलहरू आइपुगेपछि मौसम अनुकूल काम गर्नुपर्ने भएको कारणले गर्दा मौसम एकदम सफा भएपछि क्रेन मगाउने र त्यसपछि 6वटै पोल चाहिँ एकैचोटि जडान गर्ने भन्ने जानकारी छ भने अब यकिन जानकारी चाहिँ कहिले आइपुग्छ भन्ने चाहिँ अब एक्ज्याक्ट यहाँ त्रिवी क्रिकेट मैदानमा आइपुग्ने डेट चाहिँ फिक्स भइसकेको छैन, किनभने मौसम पनि त्यस्तै भएको र नाकामा चाहिँ धेरै लफडा पर्ने रहेछ। जुन अब हाम्रो नाकामा यो कुर्सी पुगेकै 5 दिन भइसक्यो भने यो हाइमास्ट पोल त अब 3-4 दिन नाकामै रोक्यो भने नाकाबाट यहाँ आइपुग्न 3-4 दिन लाग्छ भनेपछि अलिकति यो हाइमास्ट पोलमा पनि आइपुग्न अझै एक हप्ता 10 दिन लाग्ने देखिन्छ।
यो हाम्रो इस्ट जोनतिरको यानि कि भिआइपी जोन भने यसमा अहिले कुनै काम पनि भइरहेको छैन। कुर्सीको भने कुर्सीको चाहिँ अहिले सामान आउन बाँकी र त्यसपछि त्यो जडानको लागि सामान आइसकेपछि फिटिङको काम अगाडि बढ्ने र सँगसँगै जडानको काम पनि अगाडि बढ्नेछ भने अहिले यसमा देखिएको पूर्णता भनेको रेलिङको काममा हो। रेलिङको काममा चाहिँ दुईटै ब्लकमा साइडतिर चाहिँ कम्प्लिट भइसकेको र बिचतिर पनि यो भर्याङभन्दा मुनिको फेजमा चाहिँ कम्प्लिट भइसकेको छ रेलिङको काम भने माथि चाहिँ रेलिङको काम ए ब्लकमा भएसँगै बी ब्लकमा चाहिँ जारी भएको छ। एकदमै सुन्दर आकर्षक देखिन थालेको हाम्रो यो इस्ट जोनतिरको कुर्सी जडान सम्पन्न र सम्पन्न हुन बाँकी दृश्यहरू यो एकदमै आकर्षक र सूर्यमुखी आकारको देखिन थालिसकेको छ दर्शकवृन्द। यहाँ यही कुर्सीहरूमा बसेर अब हामी अबको एनपिएलमा इन्जोय गर्नेछौँ, रमाउनेछौँ, उफ्रिनेछौँ भने कुर्सी चाहिँ बचाउनुपर्छ दर्शकवृन्द, यो टुटाउनु हुँदैन। यस्तो बवाल देखिन थालिसकेको छ। अब पोइन्ट दिने काम भइरहेको छ भने बिचमा रेलिङको काम पनि सँगसँगै भएको देख्न सकिन्छ। रेलिङले पनि एउटा तीव्रता लिएसँगै कुर्सीले पनि एउटा सूर्यमुखीको आकारमा जडानको काम अघि तीव्र गतिमा लिइसकेको यो जडानको काम। साथै बी ब्लकमा चाहिँ आज अन्तिम ढलानको लागि बिहानैदेखि जनशक्ति जुटेको थियो भने आज बुम मेसिन चाहिँ बिग्रेको कारणले जुन यो एकदमै अग्लो बुम मेसिन हुन्छ यो अन्तिम ढलानको लागि त्यो बुम मेसिनको पम्प बिग्रेको कारणले गर्दा आज बी ब्लकमा ढलान हुन सकेन भने भोलि बिहानैदेखि यो बी ब्लकमा पनि ढलान अगाडि बढ्नेछ र ए ब्लकमा चाहिँ माटो फिलिङको कामले लगभग पूर्णता पाइसकेको र साइडबाट चाहिँ लेबलिङको काम पनि गइसकेको छ भने अब यो ए ब्लक पनि सोलिङ ढलानको लागि अन्तिम तयारीमा गइसकेको छ र त्यसपछि यसमा डबल जानी बुन्ने, डन्डी बाँध्ने र एउटा प्यारापिटको आकार लिएसँगै दर्शकवृन्द कुर्सीहरू चाहिँ यस्तो सुन्दर आकर्षक दृश्यमा यो आकर्षक जडान भएसँगै एउटा सुन्दर दृश्य दिन थालिसकेको, त्रिवी क्रिकेट मैदानको एउटा रौनकता देखाउन थालिसकेको यो कुर्सी जडानको फिटिङ र जडानको एउटा सुन्दर आकर्षक दृश्य हो यो देखिएको त्रिवी क्रिकेट मैदानको निर्माणाधीन प्यारापिटमा भने यतातिर यो तीनवटा फाउन्डेसनमा चाहिँ हाइमास्ट पोलहरू पनि बसिरहेको छ, अब जडानको लागि प्रतीक्षामा छ। दर्शकवृन्द, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको दिनको बेलुकाको अपडेटबाट बिदा भए। सबैलाई शुभरात्रि, गुड इभिनिङ, जय देश जय खेल, सबैजनालाई शुभरात्रि।